Remittance service partner City Express Money Transfer.
Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ। एक मात्र स्थान भोटाहिटी असन रत्न park, Kathmandu.
Healthway Dental Care.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज 111औं बीपी जयन्ती। यस पुनित घडीमा म बीपी पुण्यात्माप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। दर्शक महानुभाव, आजभन्दा 110 वर्ष पहिला विश्वेश्वर प्रसाद कोइरालाको जन्म भारतमा भएको थियो। उहाँको परिवार उहाँको बुवा कृष्णप्रसाद कोइराला, दिव्या कोइराला लगायत सबैलाई देश निकाला भएको थियो। उहाँ भारत रहनुभयो, भारतमै लेखाइ पढाइ हुर्काइ भयो। त्यसपछि चाहिँ नि भारतीय स्वतन्त्रता सङ्ग्राममा उहाँको संलग्नता भयो अनि नेपालको राणाविरोधी आन्दोलनमा सहभागिता भयो। 2003 सालको विराटनगर जुटमिल्स आन्दोलनमा सरिक हुनुभयो। राणाविरोधी आन्दोलन प्रजातन्त्र जनक्रान्तिमा 2007 सालमा सरिक हुनुभयो, त्यसको नेतृत्व नै गर्नुभयो। त्यसपछि राणा काङ्ग्रेस संयुक्त सरकारमा गृहमन्त्रीको हैसियतबाट रहनुभयो अनि गृहमन्त्रीबाट राजीनामा पनि गर्नुभयो र 8 वर्ष यत्तिकै बित्यो। संविधान सभाको चुनाव गर्ने कि आम चुनाव गर्ने भन्ने हिसाबमा महेन्द्र सरकारबाट चुनावको घोषणा भइसकेपछि संविधान सभाको कुरालाई थाती राखेर आम चुनावमा सहभागी हुनुभयो। त्यसपछि 2/3 बहुमत आयो। सरकारको नेतृत्व गरेर 18 महिना नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार सञ्चालन गर्नुभयो। त्यसपछिको अवस्थामा फेरि राजा महेन्द्रले निर्वाचित सरकारलाई अपदस्थ गरी उहाँलाई बन्दी जीवन बिताउनको लागि बाध्य बनाउनु भयो र सुन्दरी जल सैनिक क्याम्पमा ल्याएर राख्नुभयो। अब त्यसपछि 8 वर्षपछि फेरि उहाँको रिहाई भयो। रिहाईपछि पुनः भारत प्रवास उहाँको भयो अनि त्यसपछि 2033 सालमा मेलमिलापको नीति लिएर फेरि देश नेपाल आउनुभयो र फेरि उहाँलाई त्यही ठाउँ त्यही सुन्दरी जलमा लिएर गएर राखियो। यी तमाम विषयहरू आज हामीले समेट्नेछौँ कि उहाँको देश निकाला के कारणबाट भएको थियो र त्यसपछि सरकार सञ्चालन, संसदका गतिविधिहरू 2015 साल 17 सालका यी यावत विषयहरू समेट्नका लागि आज हाम्रो सामु एक खास एक विशिष्ट अतिथि हुनुहुन्छ जगत नेपाल। जगत नेपाल एक वरिष्ठ पत्रकार हुनुहुन्छ, लेखक हुनुहुन्छ र रत्न राज्यलक्ष्मी क्याम्पस पत्रकारिता विभागको प्रमुख पनि हुनुहुन्छ र उहाँले यसै सम्बन्धमा बीपीलाई मध्यनजर गरेर उहाँलाई केन्द्रमा राखेर राजद्रोही राजनेता एक डकुमेन्ट्री पनि उहाँले बनाउनु भएको छ। यी प्रसङ्गहरू पनि हामीले आज समेट्ने प्रयास गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ जगत सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर, हामी विषयको प्रसङ्गमा एकैचोटि हामी दौडिहालौँ होइन, अलिकति छोटो मैले टच मात्रै गरेर गएँ। बीपीको जन्म बनारसमा भयो र बीपीको परिवारलाई देश निकाला भएको थियो। आम हाम्रा दर्शकहरूलाई थाहा होस् कि बीपीको परिवारलाई देश निकाला भएको कारण के थियो?
जस्तो बीपीको पिताजीको नेपालको सीमाका सबै भन्सारहरू उहाँको ठेक्कामा थियो। त्यो बेलामा भन्सार ठेक्कामा थियो।
भन्सार ठेक्कामा
उहाँ चाहिँ यो सिराहाको चन्द्रगञ्ज माडर भन्ने ठाउँमा उहाँको
भने त्यति बेला पनि आउटसोर्स गर्ने चलन रहेछ।
थियो। त्यो बेला उहाँ त्यहाँ बस्नुहुन्थ्यो र बीपीको त्यो बेला पहाडको मान्छेहरू चाहिँ कामको लागि तराई जाने, जो चाहिँ वर्षभरि खेती गर्दा 3 महिना खाना पुग्दैन थियो, तिनीहरू चाहिँ इन्डियामा गएर मजदुरी गरेर फर्किन्थे। त्यो मान्छेहरूको एउटा हुल गएपछि उहाँले त्यो मान्छेको कपडा लिएर चन्द्र शमशेरलाई पठाइदिनु भयो। चन्द्र कि जनताको अवस्था यस्तो छ, उनीहरू यस्तो कपडा लाउँछन्, सरकार चाहिँ त्यहाँ सिंहदरबार बसिबक्सिन्छ, सरकारले हेर्नुपर्छ भनेपछि चन्द्र शमशेरले कृष्णप्रसाद कोइरालालाई चाहिँ पक्राउ गर्न आदेश पठाए र उहाँको साथी बडा मिल्ने साथी बडा हाकिम हुनुहुन्थ्यो, उहाँले सूचना दिनुभयो र कृष्णप्रसाद कोइराला चाहिँ सपरिवार इन्डिया जानुभयो।
ए दिनुभयो।
त्यो बेला बीपी मलाई लाग्छ 3-4 वर्षको मात्रै हुनुहुन्थ्यो।
ए 3-4 वर्षको।
त्यसरी उहाँहरू जानुभयो। उहाँको सम्पूर्ण यहाँको सम्पत्तिहरू जफत गरियो होइन, उहाँका नजिकका मान्छेहरूलाई थुनियो, त्यसमा थुप्रो मान्छेहरू थिए र इन्डियामा बस्दाखेरि उहाँको झन्डै 45 जना उहाँसँग आश्रित मान्छेहरू थिए। अब यहाँको सुख सयलमा बसेको उनीहरू एकदमै त्यो बेला ठुलो कारोबार गर्ने व्यापारिक घरानाको मान्छेहरू चाहिँ उनीहरूको अत्यन्त दुःखद दिन भयो र बीपी मलाई लाग्छ त्यो बेलामा सानै हुनुहुन्थ्यो, उहाँको पढाइ शिक्षा दीक्षा बनारसमा भयो। त्यो यस्तो समय थियो जुन बेलामा चाहिँ विश्वयुद्ध समाप्त भएको थियो, सारा संसारका देशहरू चाहिँ स्वतन्त्रतातर्फ गइरहेका थिए, उपनिवेशबाट मुक्त हुने भारतमा गान्धीको आन्दोलन चलिरहेको थियो, अहिंसात्मक आन्दोलन।
मतलब कृष्णप्रसाद कोइराला म यहीँ बस्छु भनिराखेको भए सम्भव थिएन,
त्यो समयमा चाहिँ उहाँ हुर्किनु भयो, त्यो सम्भव थिएन, किनभने यहाँ त उहाँलाई एरेस्ट गर्ने, किनभने राणाकालको हामीले बुझ्नुपर्छ कि हुकुमी शासन थियो।
थिएन।
राणा प्रधानमन्त्रीले आदेश दिए भने त्यहाँ कुनै कानुन, न्यायपालिका, कार्यपालिका अहिलेको जस्तो हुन्थ्यो, त्यही कानुन थियो।
मुखले जे बोल्यो त्यही कानुन बन्थ्यो।
त्यो अवस्थामा उहाँहरू इन्डिया जानुभयो र त्यो कल्चरमा गान्धीको जुन कल्चर थियो त्यो कल्चर पिताजी कृष्णप्रसाद कोइरालामाथि सर्यो र बीपी पनि त्यो कल्चरमा हुर्किनु भयो।
अनि एउटा कुरा चाहिँ सरले भन्नुभयो भने 3-4 वर्षको हुनुहुन्थ्यो होला बीपी भन्नुभयो, बीपीको जन्म बनारसमा भएको भनेर चाहिँ भनिन्छ। फेरि जन्म चाहिँ बनारसमा के कारणले भयो?
बीपीको बुवाको तिनवटा बिहा गर्नुभयो उहाँले।
ए
पहिलो जो श्रीमती हुनुहुन्थ्यो उहाँ गर्भावस्थामा हुँदाखेरि उहाँको श्रीमती बित्नुभयो र दुईटा जुम्ल्या छोराहरू पनि बिते।
ए
त्यसपछि जब बीपीको मदर दिव्या कोइराला प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको हजुरआमा, बीपीको हजुरआमा चाहिँ बनारस काशी पहिला चाहिँ अलिक वृद्धावस्था भयो भने काशी बास गर्ने चलन थियो, उहाँ काशीमा हुनुहुन्थ्यो। र कृष्णप्रसाद कोइरालाले चलाकीपूर्ण रूपमा श्रीमती दिव्यालाई चाहिँ आमाको सेवा गर्न पठाउनु भयो र ती बीपीको उपचार गर्ने व्यवस्था पनि गर्नुभयो। र बीपी अपरेसनबाट जन्मिएको हुन्छ, त्यही भएर उहाँले आफू जन्मिँदै विद्रोह गरेको विद्रोहबाट जन्मेको भन्छ।
ए विद्रोहबाटै जन्मेको, सिजेरियन त्यति बेलै।
त्यो भएर उहाँ चाहिँ बनारसमा जन्मिनुभयो। कारण चाहिँ उहाँको हजुरआमा त्यहाँ भएको र अगाडिको ठुलो आमा बितेको कारणले उहाँको पिताजीले त्यहाँ
ए बाबा, एउटा मजदुरको भोटो चाहिँ उहाँले एउटा खामबन्दी गरेर चन्द्र शमशेरलाई पठाउनु भयो।
पठाउनु भयो।
त्यो खोलेर हेर्दाखेरि त के के न होला भनेर हेर्दाखेरि त जुत्रो मैलो कपडा छ।
पहिला राणाजीहरूको पालामा रेशमको वस्त्र र किम्ती सामानहरू उपहार पठाउने चलन थियो र कृष्णप्रसाद कोइरालाबाट त्यस्तो अपेक्षा राणाजीले गरेका थिए।
गर्नुभएको छैन।
र चन्द्र शमशेर फेरि यस्तो जङ्गबहादुरपछि सबभन्दा लामो समय 28 वर्ष शासन गरेको, उनी अत्यन्त कडा, उनको पालामा सम्पूर्ण स्वतन्त्रताको चिजहरू बन्द भयो यहाँ।
शासन हो।
त्यो अवस्थाको प्रधानमन्त्रीले जब त्यो सिंहदरबारको बैठकमा खोले, त्यहाँ चाहिँ जुम्राहरू हिँडेको फोहोर देखेपछि उनले आफूलाई अपमानित गरेको सोचेर त्यसपछि उनले तुरुन्तै पक्राउको आदेश जारी गरे भन्ने छ।
ए त्यो भनिन्छ। अब जब उहाँलाई देश निकाला भयो जानुभयो, त्यसपछि उहाँ बिहारतर्फ लाग्नुभयो कि कता, कलकत्ता बिहार कतापट्टि?
त्यो बिचको धेरै घटनाहरू छन्, जस्तो कृष्णप्रसाद कोइराला त्यत्रो एउटा सान शौकतमा बसेको मान्छे, उहाँले सामानहरू बोकेर कराएर बेच्ने काम गर्नुभयो कलकत्तामा भन्ने पनि छ। एउटा फ्यामिली चाहिँ उहाँको बेतियामा, बनारसमा थुप्रो ठाउँमा गएर पछि चाहिँ यो बिहारको सहरसा जिल्लाको टेढी भन्ने ठाउँमा उहाँहरू बस्नुभयो।
टेढीमा।
त्यो अत्यन्त दुःखद समय थियो। त्यो बीपीको तपाईँले आत्मवृत्तान्त पढ्नुभयो, आफ्नो कथा पढ्नुभयो भने खानको लागि चना भिजाएर चना खाने र उहाँको सानो बुवा सुशील कोइरालाको फादर बोध प्रसाद उपाध्यायले पत्रिका बेचेर ल्याएको पैसाले उहाँहरूले त्यो 45 जनाको परिवार पालेको अत्यन्त दुःखद समय थियो। र दुध खान नपाएर या राम्रो हाइजिन नभएर उहाँको एकजना भाइ हरिहर भन्ने बीपी पछिको एकजना भाइको मृत्यु पनि भएको छ। यो धेरै कठिन सायद
मतलब काँचो चना खानुहुन्थ्यो स्वास्थ्यको लागि राम्रो भनेर भन्दा पनि अभावको कारणले।
अभावको कारणले।
ए अनि त्यसपछि अरू बीपीका पुत्रहरू विवाह चाहिँ कसरी?
उहाँको विवाह चाहिँ बडा हाकिम हुनुहुन्थ्यो कमला प्रसाद भन्ने उहाँको ससुरा, उहाँसँग बिहा भएको। बनारसमा बस्दाखेरि उहाँ त्यसको प्रसङ्ग पनि बीपीले उल्लेख गर्नुभएको छ होइन। उहाँले के भन्नुभएको छ भने सुशीलालाई बिहा गर्ने त भनेर हेरियो, तर हेरिसकेपछि मन परेन, उहाँको आमाले पनि मन पराउनु भएन होइन, तर हेरिसकेका हुनाले नो भन्न सक्नु भएन, उहाँले बिहा गर्नुभयो।
त्यो प्रसङ्ग आउँछ, मन परेन।
पछि उहाँले भन्नुभएको छ त्यो पढ्ने लेख्ने योगा सबै सिकाएर बीपीले भन्नुभएको छ कि सुशीला चाहिँ दुनियाँको सबभन्दा राम्रो आकर्षक महिला हो भनेर पनि लेख्नु भएको छ।
हो, सुरुमा उहाँले मन पराउनु भएको थिएन, जब चाहिँ अब विवाह भयो र सङ्गत बढ्दै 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 गएपछि यतिको सुन्दर त महिला विश्वमै छैन भन्ने चाहिँ प्रसङ्ग आएको थियो।
हो, छैन भन्नुभएको छ। र बीपीको सफलतामा पनि सुशीला कोइरालाको ठुलो हात छ, त्यो अरू पुस्तकहरू
ठुलो योगदान, ठुलो हात छ। बीपीका पुत्रहरू अब चाहिँ नि हरूको जन्म चाहिँ कहाँ कहाँ भयो?
उहाँहरू धेरै जसो इन्डियामै जन्मिनुभयो, किनभने एक्जाइलको टाइम थियो होइन, बीपी त पछि।
एक्ज्याक्ट।
तर अरू कान्छो छोराछोरीहरू चाहिँ काठमाडौँमा जन्मिया हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो बीपीको चाहिँ
कान्छो चाहिँ डाक्टर शशाङ्क चाहिँ
उनीहरू काठमाडौँमा हो कि जस्तो लाग्छ मलाई।
त्यो हुनु। अनि त्यसपछि ब्रटअप जुन जाने इन्डियामै भयो, उहाँले पढ्नुभयो उतै चाहिँ नि अब लेखापट्टि यताउता सबै भारतीय नेताहरूसँग उठ बस यता सबै भयो, भारतीय स्वतन्त्र सङ्ग्राममा पनि सहभागी हुनुभयो।
बीपीको उहाँ चाहिँ अलि विद्रोही स्वभावको मान्छे, उहाँ प्री स्कुलमा पढ्दा नै 4-5 क्लासमा पढ्दाखेरि मातृका बाबु र उहाँले चाहिँ इन्डियामा सरकारी स्कुल बहिष्कार गर्ने चलन थियो।
त्यो बहिष्कार गरेर उहाँहरू खादी आश्रम, जो आश्रम चलाएको स्कुलमा पढ्नु भएको छ। त्यो बेला आतङ्ककारी सङ्गठनमा उहाँको संलग्नता भएर पक्राउ परेको, नाबालक भएर छोडिएको स्थिति छ। र बीपी जेलमा पर्दाखेरि पनि राजेन्द्र प्रसाद जो भारतको प्रथम राष्ट्रपति थियो उनीसँगै पर्नुभयो, जयप्रकाशहरूसँग उहाँको सङ्गत भयो।
हो
यो कारणले गर्दाखेरि गान्धीसँग उहाँले भेट्नु भएको छ, गान्धीहरूको उसबाट प्रभाव परेको छ।
हो
र खासमा बीपीले आफै लेख्नु भएको छ कि उहाँ पहिला कम्युनिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ डाँगेबाट जो भारतीय कम्युनिस्ट पार्टीका महासचिव थियो उसबाट प्रभावित हुनुहुन्थ्यो।
हो,
पछि जयप्रकाश नारायणको सङ्गतमा आएपछि उहाँ चाहिँ सोसलिस्ट भएर जानुभयो र बीपी र जयप्रकाश नारायणको प्रभाव बीपीमा लामो देखिन्छ।
सोसलिस्ट भएर आउनुभयो। त्यो भारतीय स्वतन्त्रता सङ्ग्राममा पटक पटक जेल पर्नु भएको छ।
जेल पर्नु।
त्यसपछि नेपालको आन्दोलनमा चाहिँ नि उहाँको नेतृत्व विराटनगर जुट मिल्समा पनि उहाँ सहभागी।
जब भारत स्वतन्त्र हुने पक्का भयो, यो चाहिँ पद्म शमशेर सत्तामा थिए, उनी अलिकति लिबरल थिए।
लेभल
राणाहरूको बिचमा पनि एउटा चाहिँ 100 वर्ष हाम्रो पुर्खाले चलाएको शासनलाई तरबारको भरमा चलाए उनीहरूले, हामी पनि तरबारको बलमा फेरि 100 वर्ष लम्ब्याउनुपर्छ भन्ने एउटा पक्ष थिए, जसको नेतृत्व मोहन शमशेर, बबर शमशेरहरू गर्थे। पद्म शमशेर चाहिँ इन्डिया स्वतन्त्र भयो, अब हामी इन्डिया स्वतन्त्र भयो भने त्यसको लहर चाहिँ नेपालमा आउँछ, त्यस कारणले लिबरल हुँदै जानुपर्छ भन्ने थियो। जब इन्डिया स्वतन्त्र हुने पक्का भयो, बीपीले चाहिँ एउटा अपिल प्रकाशित गर्नुभयो, त्यो इन्डियाको सर्च लाइट भन्ने पत्रिकामा छापिएको छ कि नेपालमा प्रजातन्त्र स्थापना गर्ने बेला भयो अब, त्यस कारणले एउटा सङ्गठित पार्टी बनाउन चाहनेहरूले मलाई सम्पर्क गर्नुहोला भनेर उहाँले गर्नुभयो। त्यसपछि नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना भयो।
नेपाली राष्ट्रिय कङ्ग्रेस
त्यो नेपाली राष्ट्रिय कङ्ग्रेसले नै विराटनगरमा जुट मिलहरूमा, त्यहाँ थुप्रो मिलहरू खुलेका थिए जुद्ध शमशेरको पालामा, त्यो मिलहरूमा काम गर्न गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, तारिणी प्रसाद कोइरालाहरू त्यहाँ काम गर्न थाल्नुभयो।
2003 सालको कुरा यो।
उहाँहरू काम गर्नुको उद्देश्य नै त्यहाँ 4-5 हजार 6-7 हजार मजदुरहरू काम गर्थे, त्यो मजदुरहरूलाई सङ्गठित गरेर आन्दोलन गर्न सकिन्छ भनेर उहाँहरूले त्यो सुरु गर्नुभएको थियो। र मलाई लाग्छ मजदुर आन्दोलन जब चर्कियो, चर्किएपछि बीपी त्यसलाई नेतृत्व दिन आउनुभयो र राणा सरकारले 250 जना सैनिक काठमाडौँबाट पठाएर उहाँहरूलाई गिरफ्तार गरेर 22 दिन धनकुटा हुँदै उहाँलाई हिँडाएर काठमाडौँ ल्याइएको छ। र नेपालमा राणा विरोधी रूपमा त्यत्रो ठुलो प्रदर्शन भएको त्यो पहिलो पटक थियो मजदुर।
पहिलो पहिलो निकै ठुलो प्रदर्शन भएको।
र त्यसले त्यो जुन पहाडै पहाड लिएर आइयो त्यो बेला चाहिँ नेपाली कङ्ग्रेसको, राष्ट्रिय कङ्ग्रेसको प्रचार भयो र राणा विरोधी आन्दोलनको एउटा बीजारोपण त्यसले गर्छ र बीपीहरू फेरि काठमाडौँ जेलमा बस्नुहुन्छ उहाँहरू। अनि क्यान्सर भएको उहाँलाई भएपछि फेरि उहाँलाई छोडिन्छ।
अब बीपीले निकै ठुलो उतार चढाव को सामना गर्नु पर्यो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। अब त्यो मजदुर आन्दोलनको नेतृत्व गर्नुभयो, 7 सालको जनक्रान्ति चाहिँ को पनि उहाँले नै नेतृत्व गर्नुहुन्थ्यो। अब त्यो सफल भयो भनौँ एक किसिमले। संयुक्त सरकारमा पनि उहाँ गृहमन्त्रीको हैसियतमा बस्नुभयो। त्यतिन्जेल पनि भारतको एउटा स्पष्ट हस्तक्षेप यहाँ हुन्थ्यो, जबकि राजदूतलाई पनि मन्त्री परिषदमा स्थान दिएको अवस्था थियो। त्यति बेलै पनि चाहिँ उहाँले खरो रूपमा बोल्न सक्ने र यहाँका चाहिँ सैनिक पोस्ट हटाउनुपर्छ र मन्त्री परिषदमा पनि बस्नुहुन्न भन्ने किसिमको चाहिँ धारणा राख्नुहुन्थ्यो। यो छोटो समय उहाँ गर्नुभयो अनि राजीनामा उहाँले किन दिनुभयो?
त्यो बेलामा चाहिँ यो पहिलो केस त भरत शमशेर जो खुकुरी दल थियो उसले बीपीमाथि एट्याक गरेको थियो।
हो
बीपीले आफै रिभल्भर चलाएर एकजना मान्छे मरेको छ, त्यहाँ भागेको छ।
हो
त्यो केसदेखि राणाहरूसँग वास्तवमा परिवर्तनपछि जुन सम्झौता भएको थियो राणा र कङ्ग्रेसको बिचमा मेल थिएन।
थिएन।
त्यो कारणले गर्दाखेरि उहाँले त्यहाँ बस्न सक्ने स्थिति भएन। त्यसपछि तपाईँको चिनिया काजीवाला प्रकरण भएको छ। यो सबै प्रकरणमा राणा र काङ्ग्रेस बिचको जुन कन्फ्लिक्ट थियो त्यसले गर्दाखेरि अब राणाहरूसँग अगाडि बढ्न सकिँदैन भन्ने उहाँलाई फिल भयो, उहाँले राजीनामा दिनुभयो। र संयुक्त सरकार बन्दा के एउटा सहमति थियो भने कुनै एउटा पक्षले सरकार छोड्यो भने अर्कोले राजीनामा दिनुपर्ने। जब बीपीले राजीनामा गर्नुभयो सिधै रेडियो नेपालमा वक्तव्य दिएर, त्यसपछि मोहन शमशेरले पनि राजीनामा गर्नु पर्यो र राणा काङ्ग्रेस संयुक्त सरकार पनि बन्यो।
ए सम्झौता पनि त्यही थियो, एक पक्षले छोड्यो अर्कोले पनि छोड्नु स्वत।
छोड्नु स्वत
त्यसपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो।
कोइराला प्रधानमन्त्री।
खैर त्यो कुराहरू छँदैछ, तर यसमा चाहिँ अलि महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो अलि काङ्ग्रेस जनहरूले चाहिँ नि संविधान सभाको चुनाव हुनुपर्छ भन्दै गर्थे। त्यहाँ चाहिँ नि एउटा हिंसात्मक आन्दोलन पनि चाहिँ नि भयो होइन। त्यसरी चाहिँ गर्दाखेरि पनि आखिरमा गएर महेन्द्रले चाहिँ नि त्यो संविधान सभाको होइन, यो प्रतिनिधि सभाको भनौँ न, यो चाहिँ हुनसक्छ भन्ने दिएपछि अनि काङ्ग्रेसहरू त्यसमा सहमत भएर संविधान सभाको चुनावलाई छोडेर त्यसमा सहमत हुनुपर्ने के थियो कुरा?
बडा इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो यहाँले। 2007 सालमा राजा त्रिभुवनले संविधान सभाको चुनाव गर्ने घोषणा गरेका थिए फागुन 7 गते। तर दरबारले यो बिचमा संविधान सभालाई चुनावहरू सार्दै सङ्क्रमणकाल लम्ब्याउँदै आफू खुसी प्रधानमन्त्री बनाउने, विघटन गर्ने, सरकार बनाउने, विघटन गर्ने, फेरि प्रत्यक्ष शासन गर्ने, कहिले चाहिँ तपाईँ सल्लाहकारबाट शासन गर्ने, कहिले परामर्शदात्री सरकार बनाउने गरेर 7 वर्षसम्म नेपालमा सङ्क्रमणकाल लम्ब्यो।
हो, हल्ला
जब राजा त्रिभुवनको मृत्यु भयो, मृत्यु भएपछि जब महेन्द्र सरकारमा आए, उनले चाहिँ कुनै हालतमा चुनाव हुन नदिने, तपाईँको संसदको संविधान सभाको चुनाव पनि नदिने, चुनाव पनि हुन नदिने, संसदको पनि नदिने परिस्थिति बनेपछि ठुलो त्यो बिचमा सङ्घर्षहरू भए।
संविधान सभाको चाहिँ नदिने, संसदको पनि नदिने।
नेपाली कङ्ग्रेसको नेतृत्वमा भद्र अवज्ञा आन्दोलन भयो। त्यो आन्दोलन भनेको सरकारी कार्यालयहरूमा काम अवरुद्ध गर्ने शान्तिपूर्ण रूपमा, त्यसको बलमा राजाले चुनाव घोषणा गरे।
भद्र।
तर संविधान सभा वा संसदको के को लागि चुनाव गर्ने भन्ने घोषणा गरिएको थिएन। बडा इन्ट्रेस्टिङ छ।
ए त्यो के को हो भन्ने थिएन, चुनावको मात्रै घोषणा भएको थियो।
हो, 2014 सालको मलाई लाग्छ माघको 19 गते हो, नेपाली कङ्ग्रेसले महासमितिको बैठक बोलाएको थियो वीरगन्जमा। त्यो महासमितिको बैठकको एक दिन अगाडि राजाले शाही घोषणा गरेर संविधान पनि म आफै दिन्छु, चुनाव पनि संसदको गराउँछु भने। त्यो पनि कसरी चुनाव गरायो भन्दा कम्युनिस्ट पार्टीहरूले समेत राज संस्था मान्ने भनेर उनीहरूले ल्याप्चे लाएपछि सारा पार्टीहरूलाई सहमत गराएपछि उनीहरूले गरे।
ए ए
त्यो बैठकमा गणेशमान सिंहले 4 घन्टा भाषण गरेर संविधान सभाकै चुनाव गर्नुपर्छ, बरु बन्दुक उठाएर पनि गर्नुपर्छ भनेर उहाँले भाषण गर्नुभएको छ।
संसदको होइन, संविधान सभाकै चाहिन्छ भन्नुभएको थियो।
हो, ठुलो हङ्गामा त्यहाँ भएपछि बीपीले कन्भिन्स गर्नुभयो, यदि चुनाव भएन भने राजा त कुनै खालको चुनाव हुन दिनेवाला छैनन्। त्यो बाध्यात्मक एउटा कदम थियो कि नेपाली कङ्ग्रेसले त्यो बेलामा संसदको चुनाव स्वीकार गर्यो। संसद त्यो भित्र पनि थुप्रो घटना छन्। अहिले राजाले चुनाव घोषणा भएपछि पनि चुनाव रोक्नलाई तत्कालीन संविधान तपाईँको सल्लाहकार सभा भन्ने संसद थियो, त्यहाँबाट चुनाव गर्नुहुन्न भन्ने प्रस्तावहरू पास भएको छ।
त्यहाँ धेरै छ, त्यहाँ धेरै छ। हो,
अरू संस्थाहरूले राजालाई बिन्ती पत्र दिएका छन्, त्यो थुप्रो परिस्थिति छ।
चुनाव नगर भनेर।
तर राजा चाहिँ चुनाव नगर्यो भने अगाडि बढ्न नसक्ने परिस्थितिमा गयो। यति यस्तो वातावरण बन्यो कि चुनाव गर्नुपर्छ भन्ने दबाब जुन पार्टीहरूले सिर्जना गरे, त्यसपछि उनले चाहिँ कुनै पनि दलको बहुमत आउँदैन भन्ने रिपोर्ट पाएपछि देशव्यापी भिजिट गरेर अनि बल्ल उनले चुनाव गराएका छन्।
त्यसपछि मात्रै एस्योर, जब एस्योर भयो काङ्ग्रेसले जित्दैन, अरू कुन त छँदै छैन भन्ने भएपछि बल्ल चुनावमा गइएको थियो।
हो, बल्ल चुनाव
चुनावमा गइयो, 2/3 बहुमत आयो। आएपछि पनि फेरि अर्को प्रसङ्ग यहाँ जोडिन्छ के भन्छ भने प्रधानमन्त्री नियुक्त गर्न पनि राजा महेन्द्रले बडो आनाकानी गर्नुभएको थियो।
हो। अब यहाँ हामीले हेर्दाखेरि वैशाखको 28 गते चुनाव सुरु भयो, फागुनको 7 गते, वैशाखको 28 गते सम्पूर्ण रिजल्ट आयो।
हो,
तर सरकार गठन हुँदा चाहिँ जेठको 13 गते मात्रै भयो।
मात्रै
अब त्यो बिचको ग्यापमा पनि उनी चाहिँ धेरै खेल्न चाहन्थे र आफू अनुकूलको प्रधानमन्त्री बनाउन चाहन्थे।
खेल्दै थिए।
त्यो भित्रको पनि लामो ऊ छ, सुवर्णलाई बनाउन चाहन्थे, उनी कुनै प्रकारले पार्टीभित्र खेल्न चाहन्थे, तर अन्तिममा राजाले बीपीलाई 2016 साल जेठ 13 गते प्रधानमन्त्री नियुक्त गरे।
सुवर्णलाई
त्यो बिचको समय जुन ग्याप देखियो त्यसले गर्दाखेरि चाहिँ राजा के गर्न चाहन्थे भन्ने त्यहीँ देखिन्छ।
ए त्यही देखिन्छ। त्यसपछि जब चाहिँ अब बीपीलाई प्रधानमन्त्री नियुक्त नगरी नहुने स्थिति आयो, प्रधानमन्त्री नियुक्त गर्नुभयो, संसद सुरु भयो। संसद सुरु भएपछि बीपी स्वयं के भन्नुहुन्थ्यो भने यस्तो राम्रो मन्त्रीमण्डल पनि यति समावेशी समानुपातिक, अहिले हामीले त्यो दुनियाँ गर्छौँ त्यो सबै बीपीको उसबाट सिक्दा हुन्छ भन्ने किसिमको थियो होइन। दक्षिण एसियामै यति चाहिँ नमुनाको मन्त्रीमण्डल र संसद पनि बीपीको आफ्नो चाहिँ भनाइअनुसार चाहिँ अत्यन्त कुशलतापूर्वक संसद चलेको भन्ने मानिन्थ्यो। अब यहाँ तपाईँले नै लेख्नु भएको छ के छ भने पहिलो संसदमा बीपी र महेन्द्रको टकराव भनेर 8-9 वर्ष पहिला एउटा पुस्तक निस्किएको छ। त्यो टकरावको मुख्य चाहिँ बुँदा के थियो, के कारणले
अब म अलिकति फरक छु, राजा र बीपीको फिलोसफीमा फरक थियो। व्यक्तिगत रूपमा उनीहरू एकअर्कालाई अत्यन्त सम्मान गर्थे, तर उनीहरूको फिलोसफी फरक थियो।
सम्मान गर्थे?
राजा चाहिँ के चाहन्थे भने राजतन्त्र लम्बियोस्, पावर म माथि होस्। बीपी के चाहन्थे भन्दा होइन, सार्वभौम सत्ता जनतामा हुनुपर्छ, जनता नै सार्वभौम हुनुपर्छ। मुख्य विवादको जड चाहिँ यही थियो एउटा। दोस्रो तपाईँले भन्नुभयो बीपी सरकारमा बस्दासम्म राज संस्था बलियो हुने थिएन, किनभने बीपीको सरकार तपाईँले हेर्नुभयो भने अहिले हजुरले पनि भन्नुभयो कि नेपालको इतिहासमा आजसम्म बीपीको जस्तो इन्क्लुसिभ मन्त्री परिषद कहिले पनि बनाएको छैन।
छैन, थिएन,
पहिलोपटक उहाँले महिलालाई मन्त्री बनाउनु भयो, तराईबाट सूर्यनाथ दास यादव, रामनारायण मिश्र मन्त्री भए, जमान सिंह गुरुङदेखि योगेन्द्र मान सिंह शेरचनसँग उहाँको भए, अब परशुनारायण चौधरी मन्त्री भए।
हो हो हो, सम्पूर्ण रूपमा समावेशी।
यो सबै हेर्दाखेरि उहाँले सबै खालको मान्छेहरूलाई चाहिँ काठमाडौँबाट गणेशमान सिंहलाई मन्त्री बनाइयो, तुलसी गिरी मन्त्री भए।
हो,
यो इन्क्लुसिभनेस उहाँले गर्नु। अर्को उहाँले के गर्नुभयो भने बीपीको मन्त्री परिषदको पहिलो निर्णय चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूको तलब घटाउनु हो।
तलब घटाउने हो,
अब परिस्थिति अब यही कन्फ्लिक्ट छ। जस्तो राजाले किन ढिलो गरे भन्नुभन्दा राजाले कुनै पनि संसदीय व्यवस्थामा कानुन बनाउने काम चाहिँ संसदको हो। राजाले सरकार बनाउनुभन्दा पहिला सैनिक ऐन बनाए संसदको निर्वाचन भइसकेपछि, र सैनिकलाई आफ्नो मातहतमा राखे एक।
सैनिक ऐनमा
दोस्रो उनले के गरे, राज परिवारको खर्च पनि आफै आफ्नै तजबिजमा गर्न पाउने कानुन बनाएर तोके, वीरताहरू दिए, अनि उनले गरे।
बनाए,
राजा महेन्द्र अत्यन्त सशङ्कित थिए कि नेपालमा निर्वाचन भयो, जनताको अधिकार स्थापित भयो भने राज दरबार या दरबार चाहिँ कमजोर हुन सक्छ। संविधान सभाको चुनाव रोक्नुको कारण पनि निर्वाचित संविधान सभाले राज संस्थै हटाइदिन सक्छ भन्ने कारणहरू थियो। यी यावत कारणले व्यक्तिगत उहाँहरूको टकराव देखिँदैन, अत्यन्त सम्मान देखिन्छ।
व्यक्तिगत देखिँदैन।
तर एउटा फिलोसोफिकल, मैले त्यो किताबमा पनि उल्लेख गरेको छु, उहाँहरूको बिचमा जनता बलियो हुने कि राजा बलियो हुने, राज संस्था बलियो हुने भन्ने जुन थियो त्यसैको परिणाम थियो 2017।
महेन्द्रले पनि निकै सम्मान गर्नुहुन्थ्यो, कुनै राजनेता छ, कुनै नेता हो अब हो त ऐसा भने जस्तो बीपीलाई भन्नुहुन्थ्यो होइन। तर पनि अब एउटा व्यक्तिगत एउटा चाहिँ कुरा भयो, तर संस्थागत अर्को भयो भन्ने भयो। आखिर गएर ठ्याक्कै 18 महिना चाहिँ चल्दै गर्दाखेरि उतातिर चाहिँ इजरायल पनि स्वतन्त्र भयो आयो। दक्षिण एसियामा इजरायललाई मान्यता दिने पहिलो राष्ट्रको रूपमा नेपाल भएको थियो। ठ्याक्कै अपदस्थै गर्नुपर्ने निर्णयमा चाहिँ महेन्द्र किन पुगेको?
यो बिच लामो हुन्छ, एउटा त इजरायलको केस पनि छ, इन्डियाले पनि रुचाइरहेको थिएन। मेन कुरो चाहिँ बीपी कोइराला सोसियलिस्ट इन्टरनेसनलको उपाध्यक्ष हुनुहुन्थ्यो र करिस्मेटिक एउटा लिडरसिप थियो। एउटा सानो मुलुकमा बीपी कोइरालाको उदय नेहरूलाई पनि त्यति चित्त बुझिरहेको थिएन, उनीहरूको पनि आफ्नो थियो।
थिएन।
र तपाईँले त्यो बिचमा हेर्नु भने बीपीको इन्डिया भिजिट र चाइना भिजिट छ।
छ।
चाउ एनलाईसँग उहाँको यति राम्रो सम्बन्ध उहाँको स्थापित भयो, त्यो कारणले र इजरायलको कारणले नेहरू पनि बीपीप्रति सशङ्कित थिए, राजा महेन्द्र पनि सशङ्कित थिए।
सशङ्कित।
त्यो बिचमा राजाले अमेरिका, फ्रान्स, बेलायत लगायत मुलुकको भ्रमण गरे र यो सबै भ्रमणबाट उनले चाहिँ बीपीलाई कसरी हटाउन सकिन्छ भनेर उनको साथमा सुवर्ण शमशेरलाई सवारी मन्त्रीको रूपमा लगे। तर नेपाली कङ्ग्रेस संसदीय दलभित्र कुनै प्रकारले कन्फ्लिक्ट गर्न नसक्ने स्थिति आयो। यदि नेपाली कङ्ग्रेसलाई स्प्लिट गर्ने, अविश्वासबाट उहाँलाई हटाउने प्रयास गरियो, पार्टी तोड्ने प्रयास गरियो, तर नेपाली कङ्ग्रेस फुट्यो भने विपक्षी गोर्खा परिषदले काङ्ग्रेसलाई, बीपीलाई सपोर्ट गरेको भरत शमशेरले। त्यो परिस्थितिमा कु चाहिँ राजाको अन्तिम बाध्यता थियो र राजाले त्यो बाहेक अर्को विकल्प नदेखेपछि उनले कु गरेका छन्।
ए अब को गरिसकेपछि अब केही समय चाहिँ नि अब सिंहदरबारभित्र बेलियाट बैठकतिर कतातिर राखेर तिनीहरूलाई लगेर अब सैनिक क्याम्प, सुन्दरी जलस्थित सैनिक क्याम्पमा लगेर राखियो। ठ्याक्कै 17 देखि 25 सम्म 8 वर्षको समय अवधिमा होइन। अब हामी यो आजको पुनित घडीमा चाहिँ हामी सिंहदरबार के अरे सुन्दरी जल पनि हामी पुगेका छौँ र सुन्दरी जलको गतिविधिहरू पनि समेटेर हामीले एउटा फुटेज बनाएका छौँ। अब हामी चाहिँ नि त्यो फुटेजतर्फ लागौँ।
सङ्ग्रहालय बन्नुभन्दा अगाडिको इतिहास भन्यो भने अहिले 150 वर्ष बढीको इतिहास भइसक्यो। आज हामी जहाँ उभिएका छौँ त्यो ठाउँमा यो चाहिँ सुन्दरीजल आर्सनल कार्यालय, शाही नेपाली सेनाको आर्सनल कार्यालयको डाइरेक्टर ब्रिगेडियर जनरल बस्ने क्वार्टर। अर्को शब्दमा भन्ने हो भने, परिभाषित रूपमा भन्ने हो भने यो आर्मी ब्यारेक
आर्मी ब्यारेक, आर्मी ब्यारेक थियो। आर्मी ब्यारेकलाई नै बन्दीगृह बनाइयो।
हो। राजा महेन्द्रले 2017 साल पुस 1 गते कु गरेपछि फागुन 26 गतेबाट, सोही वर्षको फागुन 26 गतेबाट बीपी कोइराला सहित 10 जना राजनेताहरूलाई ल्याएर यहाँ बन्दी बनाउनु भयो। बन्दी बनाइसकेपछि यो ठाउँको नाउँ पनि राजा महेन्द्रले नै जुराउनु भयो र गैँडा गस्ती नाम राख्नुभयो।
के नाम राख्नु भयो? गैँडा गस्ती। यहाँ गैँडा हुन्थ्यो।
गैँडा गस्ती सुन्दरीजलमा गैँडा होइन, गैँडा त हुने अन्तै ठाउँ हो। त राजाले किन गैँडा गस्ती राख्नुभयो भनेर यो प्रश्न तत्कालीन श्री 5 महाराधिराज महेन्द्रलाई र त्यस पछाडिका पछिल्ला राजा वीरेन्द्रलाई पनि कसैले सोध्ने साहस गरेन, किनभने जवाफ त उहाँले दिनुपर्ने थियो।
ए
यद्यपि हामीले समीक्षात्मक टिप्पणी के गर्न सक्छौँ भने प्रजातान्त्रिक धरोहरका नेताहरू राजाको नजरमा गैँडा सरह हुन रहेछन्।
ए त्यो कारणले गर्दाखेरि गैँडा गस्ती। अब यो एउटा कुरा चाहिँ नि हाम्रा आमा तमाम दर्शकहरूलाई पनि क्लियर होस् कि 10 जना बीपी लगायत 10 जनालाई यहाँ बन्दी के कारणले बनाइएको थियो?
मूलत राजा महेन्द्र र बीपी कोइरालाको व्यक्तित्व टकराव भन्ने कुरा तपाईँहरूले हामीले सुन्दै आएका छौँ।
सुन्नुमा आएको कुरा छ।
मैले र तपाईँले झन्डै झन्डै उस्तै बुझेका हौँला, केही केही परिभाषाहरू फरक हुन सक्छ।
हो
मूलत कुरा के छ भने राजा महेन्द्र एकाङ्की राजा थिए, पारिवारिक हिसाबले आएका गर्वे राजा थिए। बीपी कोइराला जननिर्वाचित हुनुहुन्थ्यो। यति मात्रै होइन, 104 वर्ष निरङ्कुश राणा शासनलाई समाप्त गरेर प्रजातन्त्र जनताको सरकार लिएर आउने एउटा क्रान्तिकारी नेतृत्व हुनुहुन्थ्यो।
हो,
र भागेर गएका श्री 5 राजालाई राजा त्रिभुवनलाई इन्डियाबाट भारतबाट एउटा सहमतिमा फेरि लिएर आएर उनकै सिंहासनमा स्थापित गराउने पनि व्यक्ति हुनुहुन्थ्यो। त कुरा के रह्यो भने जनताको लागि जनताले काम गर्ने हो नि, राजाले होइन। अहिले संसारमा कति राजाहरू बाँकी छन् त? म एकल नेतृत्व दिन्छु, सक्रिय नेतृत्व दिन्छु भन्ने राजाहरू त कोही रहेनन् नि।
राइट।
हामी कहीँ पनि जब वीरेन्द्रको वंश विनाश पछाडि राजा ज्ञानेन्द्र राजा भइसकेपछि नेतृत्व दिन खोज्दाखेरिको परिणाम देखियो त हामीले गणतन्त्र ल्याइसकेका छौँ नि। हो, यही नै कारण थियो बीपी कोइराला थुनिनुमा। अर्को कारण के हुनसक्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले भारतका जवाहरलाल नेहरू बीपी कोइरालासँग डराउन
ए, जवाहरलाल नेहरू समेत डराउन थाल्नुभयो,
थाले र पश्चिमाहरू पनि अलिकति सशङ्कित हुन थाले। कारण के रह्यो भने बीपी कोइरालाकोले जुन किसिमबाट इजरायलसँग दौत्य सम्बन्ध 1960मा स्थापना गरिदिनु भयो।
तुरुन्तै गर्नुभयो,
त्यति बेला के भएको थियो भने राजा टर्कीको भिजिटमा थिए, राजा विदेशमा थिए र उनले के भने बीपीलाई भने, बीपी म नेपाल आउँछु, मलाई एकचोटि इरानको पनि भिजिट गर्नु छ, त्यसकारण तपाईँ अहिले इजरायलसँग सम्बन्धलाई रोकिदिनुहोस्, अहिले अगाडि नबढाउनुहोस् भनेर भन्नुभएछ।
त्यो होल्ड गर्नुहोस्।
बीपीले भन्नुभएछ सरकार यो त पहिला नै तय भइसकेको कुरा हो, सरकारले निर्णय गरिसकेका छ नेपाल सरकारले, त्यसकारण यो निरन्तरतामा जाने कुरालाई मैले रोक्न मिल्दैन भन्नुभयो। यता जवाहरलाल नेहरूलाई के बुझिन्छ दस्तावेजहरूबाट भने तिमीलाई बीपीले टेर्न छाड्यो है, केही गर्नुपर्छ भनेर राजालाई अलिकति प्रश्रय दिन थाले, पुस गर्न थाले, गर्न सुरु भयो र त्यो एउटा दुष्परिणाम थियो कि बीपी कोइरालालाई ल्याएर यहाँ बन्द गरिदिनुमा।
ए, प्रभोक गर्न सुरु भयो। अब यो बीपी कोइराला यहाँ कति समय बस्नुभयो?
2017 सालको फागुन 26बाट 25 सालको कार्तिक 13, 8 वर्ष।
लगातार 8 वर्ष।
त्यसपछि 2033 सालको पुस 16 राष्ट्रिय एकता तथा मेलमिलाप नीतिसहित पटनाबाट नेपाल आएपछि 2034 सालसम्म।
बीपी कोइरालाले यहाँ बस्दाखेरि धेरै उहाँले चाहिँ साहित्यिक योगदान पनि गर्नुभयो, कृतिहरू रचना गर्नुभयो, सायद यही चौतारीमा बसेर लेख्नुहुन्थ्यो क्यारे।
एउटा कुरा बताउँ, यदि सुन्दरीजल जेलमा बीपी कोइराला नबस्नु भएको भए उहाँको साहित्य फाँट चाहिँ कमजोरै हुने रहेछ।
धेरै कमजोर हुने रहेछ
बीपी कोइरालाका जति पनि साहित्यिक कृतिहरू छन्, सिर्जना छन्, त्यसमा दोषी चस्मा कथा सङ्ग्रह बाहेक बाँकी सबै सुन्दरीजलकै उपज हुन्।
यही चौतारी,
यही चौतारी, यही जेलको कोठा, यही आँगन, यही कोठरी
यही जेलको कोठा, यही कोठरी। अब एउटा कुरा म नेपाल रामजीलाई सोध्न मैले के चाहेँ भनेदेखि यहाँ त निकै परिवर्तन भएको रहेछ होइन, अहिले तपाईँले आएपछि निकै ठुलो परिवर्तन गराउनु भयो। त्यहाँ चाहिँ हामीले जहाज पनि हामीले देख्यौँ, रकेट लन्चर पनि हामीले त्यहाँ चाहिँ देख्यौँ, बुलेटको रूपमा प्रयोग भएको ट्र्याक्टर पनि देख्यौँ।
हो।
यिनीहरूको ऐतिहासिक सन्दर्भ के हो?
यो तिनवटा चिजको हो। त्यहाँ चारवटा वस्तु छन्, छनलाई एउटा जीप पनि छ, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले चढ्नु भएको।
जीप पनि छ।
यो चारैवटा वस्तुको सन्दर्भ नेपालको परिवर्तनसँग जोडिएको छ।
ए,
यो क्रान्तिका संवाहकका रूपमा रहेका छन् चारैवटा वस्तुहरू।
चारवटै भयो।
जस्तो जुन बुलेट प्रुफ ट्याङ्क छ, बीपी कोइरालाले के सोच्नुभयो भने हामीसँग गोलीगट्ठा पनि छैन, यो 2007 सालको विराटनगरको लडाइँको, र यो विराटनगरको लडाइँको कमान्डर उहाँ आफै हुनुहुन्थ्यो। र एउटा कुरा म यहाँलाई के जानकारी गराउँछु भने बीपी कोइरालाले पनि फौजी चुस्ता, फौजी ड्रेसमा लड्नु भएको छ बन्दुक बोकेर। त्यो बन्दुक बोकेको चाहिँ देखेको छैन, फौजी त्यो कपडा जुन हुन्छ नि आर्मीले लगाउने हो त्यो चाहिँ हामीले भेटेका छौँ, त्यो तस्बिर हामीसित छ नै पनि, सुरक्षित छ।
बन्दुकै बोक्नु भएको छ। आर्मी रोबमा हुनुहुन्थ्यो, सुरक्षित।
बीपीले के भन्नुभयो भने बडा हाकिम भनौँ अथवा त्यति बेलाको ब्यारेकको प्रमुख जो भने पनि एकजना मान्छे हुन्थ्यो, उत्तम विक्रम हुनुहुन्थ्यो विराटनगरमा। अब हात हतियार पनि सकियो, गोलीगट्ठा पनि छैन, के गर्ने त भन्ने छलफल पछाडि मलाई एउटा उक्ति जुर्यो कि यो ट्र्याक्टरलाई ट्याङ्क बनाउने।
ए,
हामीले बडा मुस्किलसँग 5-6 दिन लगाएर यसलाई बुलेट प्रुफ ट्याङ्क बनायौँ, मोडिफाई गऱ्यौँ हामीले।
मोडिफाइड,
यो चाहिँ यो फलामकै पाङ्रा भएकै थियो। र त्यस पछाडि हेर्दा हेर्दा यसले त के गर्यो भने बडा हाकिमको कम्पाउन्ड त पुरा ध्वस्त बनाइदियो,
डेमोलिस गर्ने काममा प्रयोग भयो।
प्रयोग भयो, पुरा मैदान बनाइदियो ठुलो पर्खाललाई। त्यसपछि हाम्रो जनमुक्ति सेनाका सेनाहरू एकदमै ह्वार्रै भित्र गइहाले। त्यसको नेतृत्व चाहिँ याकथुम्बाले गरेको थियो र त्यसपछि त सेतो झन्डा देखाइहाल्यो र हामीले विराटनगर कब्जा गऱ्यौँ भन्नुभएको छ। यो भयो बुलेट प्रुफ ट्याङ्कको कुरा। अब कालो लन्चरको कुरा आयो।
लन्चर छ।
बीपीले आफ्नो आत्मवृत्तान्तमा के भन्नुभएको छ भने केही त गर्नै पर्यो। अनि सुवर्णजी पनि मसँगै हुनुहुन्थ्यो। सुवर्णजीले भन्नुभयो कि एउटा लन्चर बनाऊ भनेर। अनि बीपीले के भन्नुभएको छ भने उहाँहरूले त्यो भाषा फाउन्ड्री भनेको वर्कसप, अहिले पनि तपाईँहरूले गएर हेर्नै पर्ने एउटा के चिज के छ भने विराटनगरको जुट मिल्सभित्र यति राम्रो चाहिँ लेथ मसिन सहितको वर्कसप छ, त्यो नेपालको इतिहासमा फेरि बन्ला कि नबन्ला जस्तो छ, त्यो मैले हेरेको छु हो त्यो।
जमानामा पहिल्यै स्थापित थियो
र बीपीले के भन्नुभएको छ भने जुट मिलभित्र असाध्यै राम्रो चाहिँ फाउन्ड्री रहेछ र एकजना मेकानिक्स पनि त्यस्तै राम्रो रहेछ र हामीले त्यसैलाई बनाउन लगायौँ, त्यो बन्यो पनि र त्यसमा गोला बारुद सबै भरेर चाहिँ हामीले त्यसलाई पड्कायौँ पनि। तर समस्या के भयो भने हाम्रो लक्ष्य असाध्यै नजिकको थियो, त्यो चाहिँ पर टाढा गाउँमा गएर पड्कियो र त्यसले मानव क्षति गर्ने भयो, गाउँलाई पनि समस्या पार्ने भयो भनेर मैले त्यसलाई पन्साइदिएँ।
बीपी जयन्तीको सन्दर्भमा जुन कार्यक्रम गरिराख्नु भएको छ त्यो र यही सुन्दरीजल सङ्ग्रहालय जहाँ बीपीले 9 वर्ष जति जेल जीवन बिताउनु भयो र सारा साहित्य सिर्जना गर्नुभयो, यही भूमिमा यो कार्यक्रम गर्नु भएकोमा विशेष धन्यवादसहित बीपी कोइराला, जननायक बीपी कोइरालालाई हार्दिक श्रद्धाञ्जली दिन्छु। र म मिटिङहरूमा यस्तै अकेजनमा र आज चाहिँ यो टेलिभिजनको कार्यक्रमको सन्दर्भमा तपाईँहरू सँगसँगै आउने अवसर मिल्यो, म यसरी आइराखेको हुन्छु, सम्पर्क गरिराखेको हुन्छु र मैले यहाँको सुरुवातदेखि केही अनुभवहरू सँगालेको छु।
हो। यो पहिला कस्तो थियो, अहिले कस्तो अनुभव गर्नुहुन्छ?
पहिला त यो खण्डहरै थियो होइन, र त्यतिखेर सबै यसमा तस्बिरहरू, त्यो ऐतिहासिक सामग्रीहरू सब थिए है। पछि फेरि यो 72 सालको भूकम्पले यो ध्वस्त नै भयो। यो पुरातत्व विभागले अहिले बनाएको हो, उसले लगानी गरेको हो र यसमा संस्थापक, संरक्षक, अध्यक्ष होइन परशुराम पोखरेलले जुन निरन्तरता र योगदान दिनुभएको छ त्यसैको परिणाम हो होइन। उहाँलाई कसले के के भन्ला के गर्ला, तर यो सङ्ग्रहालय बनाउनेमा उहाँको यो प्रयत्न र यो सौन्दर्यका प्रति उहाँ प्रशंसनीय हुनुहुन्छ। र यसमा गिरिजाप्रसाद कोइरालादेखि राजनीतिक नेताहरूको राम्रो योगदान रह्यो र यो एउटा ऐतिहासिक राजनीतिक नेपालको राजनीतिका लागि र साहित्यका लागि यो एउटा त्यस्तो आध्यात्म भूमि जस्तो यो हो। नेपाली राजनीतिक प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, समाजवादी चिन्तन र साहित्यमा नयाँ आयाम थप्ने यदि बीपी कोइरालाले यहाँ बन्दी नभएको भए अथवा बन्दी जीवन पनि उहाँले व्यर्थ फाल्नु भएन, लेख्नुभयो र त्यत्रो सन्देश दिनुभयो विश्वलाई।
व्यर्थ फाल्नु त्यत्रा त्यत्रा कृतिहरू लेख्नुभयो यहाँ। अनि
अघि परशुरामजीले पनि भन्नुभयो नेहरूदेखि सारा समाजवादी आन्दोलनको र एउटा अद्भुत चाहिँ नेपाललाई गौरव गर्ने लायक, सम्झन लायक चाहिँ मार्गदर्शन गर्नुभयो बीपीले।
जगत सर, हामीले यो सम्बन्धमा तयार पारिएको लामै फुटेज हामीले हेऱ्यौँ होइन। त्यसपछि गएर जब बीपीको रिहाई भयो, रिहाई भइसकेपछि फेरि इन्डिया जानुभयो। इन्डियाबाटै उहाँले सशस्त्र क्रान्तिको आह्वान गर्नुभयो, जसमा नेपाली काङ्ग्रेसका तर्फबाट निकै ठुलो क्षति भयो। यो फेरि आन्दोलनै सशस्त्र गर्नुपर्छ भन्ने उहाँको चिन्तन कसरी उत्पन्न भयो?
बीपी कोइराला त्यो बेला भन्नुहुन्थ्यो राजाले हाम्रो आवाज सुन्दैनन्, राजाले बन्दुकको आवाज मात्रै सुन्छन्।
ए
राजाले सैन्य बलमा 17 सालमा उहाँलाई बर्खास्त गरेका थिए। एउटा जननिर्वाचित सरकारको प्रधानमन्त्रीलाई उहाँले बर्खास्त गर्नुभयो। राजाले बिना पुर्जी जेल राख्नुभयो र सुन्दरी जलमा सैनिकको अन्डरमा राखिएको थियो।
हो,
र त्यो पछि जब निस्किनुभयो उहाँले धेरै पटक भेट्ने प्रयत्न गर्नुभएको छ, राजासँग उहाँको भेट भएन।
भएन।
एकपटक बम्बई भेट्नुभयो, त्यसपछि राजाले भेट दिएनन्। यो सन्दर्भमा त्यहाँ धेरै अरू फोर्सहरूले पनि खेलिरहेछन्। तपाईँले आत्मवृत्तान्त हेर्नुभयो भने हाम्रै त्यही डकुमेन्ट्रीमा पनि त्यो प्रसङ्ग देखिन्छ।
हो,
जब राजाले कुनै हालतमा पनि अब यो जनताको अधिकार दिँदैनन् भन्ने जब उहाँलाई लाग्यो र राजालाई चाहिँ अब सशस्त्र क्रान्तिबाट नै यसलाई परिवर्तन गर्नुपर्छ भनेर बीपीले युरोपको यात्रा गर्नुहुन्छ। युरोप यात्राबाट उहाँले फर्केपछि लन्डनमै उहाँले यो घोषणा गर्नुहुन्छ र पछि इन्डियामा आएपछि नेपाली कङ्ग्रेस सशस्त्र क्रान्ति घोषणा गर्छ।
ए
त्यो सन्दर्भमा थुप्रो ठाउँमा एक्सनहरू हुन्छ। जब ओखलढुङ्गा काण्ड हुन्छ त्यहाँ ठुलो क्षति हुन्छ नेपाली कङ्ग्रेसलाई र बीपीले त्यसपछि चाहिँ सशस्त्र क्रान्तिको बाटो सफल हुँदैन भनेर उहाँ चाहिँ विथड्र गरेर अनि फेरि राजासँग इन्डियामा इमर्जेन्सी लाग्नुहुन्छ।
हो, विथड्र गर्नुभयो। मेलमिलाप आजको घोषणा भयो।
बीपीलाई त्यहाँ अत्यन्त ह्युमिलेसन गरेर राखिया हुन्छ र त्यसको धेरै प्रसङ्ग पनि त्यो डकुमेन्ट्रीमा छ। त्यसपछि बीपीले अनि फेरि सशस्त्र क्रान्ति छोडेर अब राजासँग मेलमिलापको नीति लिएर उहाँ फर्किनुहुन्छ, जुन बेलामा चाहिँ उहाँमाथि 8वटा राजद्रोह सम्बन्धी मुद्दा हुन्छ।
मुद्दा लाग्छ। अब राजद्रोही भनेर चाहिँ सरले भन्नुभयो, एउटा डकुमेन्ट्री चाहिँ एकदमै राम्रो डकुमेन्ट्री तपाईँले बनाउनु भएको छ, हेरिए पनि छ। तर अब त्यसमा चाहिँ धेरै विविध आयामका व्यक्तिहरूले चाहिँ प्रशंसा गर्नुभएको छ। त्यो एकचोटि हामीले त्यसतर्फ पनि हामीले नजर गरौँ।
ऐतिहासिक तथ्य हो। तपाईँहरूले असाध्यै मेहनत गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। र मलाई अलिकता सल्लाह दिनु थियो कि बीपी र गणेशमानजीको जुन अदालतमा आफैले बहस गर्नुभएको छ त्यो कुरा इन्क्लुड गरिदियो भने दर्शकको लागि झन् चाहिँ कि ऐतिहासिक तथ्य चाहिँ कि थाहा हुन्थ्यो।
नेपालको इतिहासको त्यस्तो प्रसङ्गलाई प्रतिबिम्बित गरेको छ जुन बेलामा दक्षिण एसियामा खास गरी तत्कालीन सोभियत सङ्घ र भारतका बीचमा भएको 20 वर्षे सैनिक सन्धिपछि यो देशका साना राष्ट्रहरूका सामु गम्भीर खतराहरू पैदा भएका थिए, राष्ट्रियताको खतरा पैदा भएको थियो। उहाँले त्यति सालमा जो नेपालमा फर्केर नेपालको राष्ट्रियतामाथि जो खतरा पैदा भएको छ यसका विरुद्ध पनि एक हुनुपर्छ र लोकतन्त्रका निम्ति पनि लड्नुपर्छ भन्ने ढङ्गले जुन निर्णय गर्नुभयो, मलाई लाग्छ त्यो नेपालको इतिहासमा एउटा साहसिक निर्णय हो।
अहिलेको परिप्रेक्ष्यमा सम्भवतः नेपालले अर्को एउटा बीपी कोइराला जस्तै नेता खोजिराखेको छ, जसले आफ्नो स्वार्थलाई भन्दा यो देशलाई शिरमा राखेर हिँड्छ।
यो एउटा असाध्यै सुन्दर चलचित्र बनेको छ। यसले अत्यन्त सरल भाषामा तथ्यदेखि दायाँ बायाँ कतै नगइकन सत्यको वकालत गरेको छ। भनेपछि ट्रुथलाई एडभोकेट गरेको छ। जुन कुरो ट्रुथको नजिक हुन्छ।
डकुमेन्टेड गर्ने, एउटा लिपिबद्ध गर्ने, अझ भिजुअल्ली गर्ने कारणले झन् बढी त्यो धेरै मान्छेमा पुग्न सक्छ।
सुनको पिँजडामा ल्याएर राख्यौँ भन्ने किसिमले एउटा प्रश्न छ। त्यो एकदम सही प्रश्न छ, किनभने उहाँले दिनुभएका जुन विचार सिद्धान्तहरू छ यसलाई लिएर अब हामी पिँजडाबाट बाहिर आएर देशलाई दिशानिर्देश गर्नुपर्ने र खास गरी विदेशीको जुन थिचोमिचो बढ्दो छ त्यो थिचोमिचो रेजिस्ट गर्नलाई अहिलेका युवाले के गर्न सक्छन् अथवा के गर्नुपर्छ त्यसको एउटा ऐतिहासिक सामग्रीहरू खोजेर युवाहरूको मार्फत उनीहरूले विचार कसरी ग्रहण गरेर यसलाई कसरी अगाडि बढाउँ भन्ने एउटा एस्पेक्ट चाहिँ थप्न पाए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्यो।
50 मिनट 60 मिनट बितेको थाहा पाइनँ। यो अत्यन्तै चाहिँ ज्ञानवर्धक, उपयोगी र नेपालको राजनीतिक विकास क्रमको चाहिँ एउटा आलेख यो तयार भएको छ।
50 मिनटको कुरा हेर्दै गर्दाखेरि यसले अबको 50 वर्षसम्मका लागि हामीलाई केही शिक्षा दिन्छ।
बीपीको जीवनको मूल सन्देश यसले प्रभावित गरेको छ। त्यो सन्देश हो नेपालको स्वतन्त्रता, विकास, लोकतन्त्र र मेलमिलाप सँगसँगै जानुपर्छ भन्ने।
जो team of the video maker and Sushil Koirala Foundation र होल टिमलाई चाहिँ नि म कङ्ग्रेचुलेसन गर्न चाहन्छु। एकदम राम्रो फिल्म बनेको छ।
आउँदो पुस्ताको लागि धेरै महत्त्वपूर्ण डकुमेन्ट्री हुनुपर्छ।
अवसर राजद्रोही राजनेता सरले नै बनाउनु भएको चाहिँ एउटा डकुमेन्ट्री फिल्म हो। यसमा विविध क्षेत्रका व्यक्तिहरूले प्रशंसा गरेका छन्। राजनेता त मान्छे त आम मान्छेले बुझ्ने नै कुरा भयो। राजद्रोही चाहिँ सरले के कारण भन्नु
त्यो जुन बेलामा बीपी इन्डियाबाट फर्केर आउनुभयो उहाँमाथि राजद्रोह सम्बन्धी 8वटा मुद्दाहरू पञ्चायत सरकारले बीपीलाई राजद्रोहीको घोषणा गरेको थियो र उहाँमाथि कुनै पनि बेला उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो, किनभने उहाँसँगै जोडिएको ओखलढुङ्गाको केसमा क्याप्टेन यज्ञबहादुर थापा र वीरगन्जको विराटनगरको अर्को एउटा केसमा बम काण्ड सम्बन्धी भीमनारायण श्रेष्ठलाई मृत्युदण्डको सजाय सर्वोच्चबाट सुनाइसकेका थियो र त्यसमा बीपीलाई पनि त्यो हुन सक्थ्यो।
हो?
पञ्चायतले उहाँलाई राजद्रोही भन्यो। रियलमा त्यो घटना जब मेलमिलाप लिएर आउनुभयो, बीपी चाहिँ राजनेताको रूपमा उहाँ इस्टाब्लिस हुनुभयो। राजनेता त्यो हो जसले आफ्नो जीवनलाई सङ्कटमा पारेर जीवन सिद्धिन्छ भने पनि देशको हितमा गर्छ। बीपीको त्यो निर्णय चाहिँ अत्यन्त उहाँको जीवनको सबभन्दा क्लाइमेक्स हो। बीपी राजनेता त हुनुहुन्थ्यो नै, तर त्यसले चाहिँ उहाँको कुन तहको हुनुहुन्थ्यो भन्ने देखाउँछ। त्यस कारणले जनताको चाहिँ उहाँ राजनेता हो। तत्कालीन निरङ्कुश सरकारले उहाँलाई राजद्रोही बनाएको थियो, त्यस कारणले त्यो राखियो।
अब सर फेरि हामी आम मान्छेहरूले त यसलाई चाहिँ यो हेर्न पाएन नि, तपाईँले चाहिँ उसमा भिडियोमा त दिनुभएन।
अब हामीले कतिपय कन्टेन्टहरू के हुन्छ भन्दा सबै सार्वजनिक राख्दाखेरि त्यसको कति विभिन्न कन्टेक्स्टमा मान्छेले दुरुपयोग गर्छन्। हामीले त्यसको हेर्ने एउटा दर्शकको एउटा लिमिट पनि हुन्छ। हामीले बेला बेला हामी देखाइरहेछौँ होइन, तर हामी देखाइ नै रहेछौँ।
अन्त डिप फेक आइसकेको छ।
यो एक खालको त्यसले म्यासेज दिएको छ, किनभने यो एकदम पब्लिकमा गएर सबैले बुझ्ने खालको पनि छैन, एक खालको मान्छेलाई बुझ्छ, हामी त्यो गरिरहेको छौँ।
हो, एक खालको मान्छेलाई हुन्छ। अब हामी एकदम समयको चाहिँ अन्तिम किनारामा धकेलिसकेका छौँ होइन। अब बीपीका सन्दर्भमा हामीले सुरुदेखि नै हामीलाई यहाँसम्म आइपुग्यौँ होइन। अब यसमा चाहिँ नि कस्तो भने पार्टीहरूले पनि बीपी आजको दिनमा खास गरी चाहिँ यो अन्तर्संवादको लागि बीपीकै छोरा चाहिँ नि डाक्टर शशाङ्क कोइरालाहरूसँग पनि बसेर कुरा गरौँ भन्दा उहाँहरूमा पनि कुनै किसिमको रुचि देखिएन। 10 दिनसम्म म पछि लागेँ, ल बसौँ त भनेर दोहोरै राखेर कुरा गरौँला भन्दाखेरि पनि कुनै रुचि देखिएन। सहयोगीहरूले पनि उहाँका चाहिँ सचिवालयका मान्छेहरूले पनि कुनै समय मिलाउनेतर्फ चासो पटक्कै राखेनन्। परिवारभित्रैबाट यस्तो छ, पार्टीबाट पनि खासै त्यस्तो चाहिँ काम हुन्न छैन। पत्रिकाहरूमा पनि मैले केही देखिनँ। खास गरी यो चाहिँ नि बीपी जुन एउटा राजनेता हुनुहुन्थ्यो, दूर दृष्टि राख्नुहुन्थ्यो, पार्टीप्रति चिन्ता गर्नुहुन्थ्यो, राष्ट्रप्रति चिन्तन गर्नुहुन्थ्यो, उहाँको चाहिँ नि आजको जुन चाहिँ नि शुभ दिन हो। अब यसमा चाहिँ बीपी जयन्तीमा खास मनाउने तरिका चाहिँ के हो?
सबभन्दा ठुलो कुरो त बीपी आज पनि नेपालमा सबभन्दा सेलेबल मान्छे हो। कुनै पनि मान्छे, कुनै पनि कित्ताको पोलिटिसियन होस्, त्यसले बीपी जस्तो हुने भनेर खोज्छ। र उहाँको सबभन्दा ठुलो उपदेश के हो भने ठुलो मान्छे होइन, असल मान्छे बन हो।
हो,
त्यही बाटोमा जान सकियो भने यो हुन्छ। अब कसले कसरी प्रोग्राम बनायो त्यो अलग विषय भयो, तर नेपाली कङ्ग्रेसले अघिल्लो वर्ष साहित्यिक सम्मेलन पनि गरेको थियो यसमा।
त्यो अलग छ।
अब आम पिपुल चाहिँ तपाईँले कुनै कन्टेन्ट दिनु त्यो बीपीकै बारेमा बढी बिक्री हुन्छ, बीपीकै बारेमा बढी मान्छेलाई चासो छ। किन भन्दा उहाँले आफ्नो राजनीतिक जीवनलाई पनि पारदर्शी गर्नुभयो, के के गर्नुभयो त्यो सबै सार्वजनिक रूपमा लेखिदिनु भयो। र बीपीको जति प्रकाशित छ त्योभन्दा बढी अप्रकाशित छ, अहिले हामी त्यसमा अलिकति अध्ययन गरिरहेछौँ।
ए
त्यस कारणले बीपीलाई सही रूपमा बुझेर जान सक्ने भने नेपालमा विदेशी जुन हस्तक्षेप छ त्यसको सीमा के हुने भन्ने पनि हुन्छ। नेपाल राष्ट्रको एउटा यो जुन
भौगोलिक परिवेश हो,
भौगोलिक परिवेशमा हामी छौँ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने पनि हुन्छ। र जनतालाई हेरेर काम गर भनेर उहाँले भन्नुभयो। राष्ट्रिय योजना आयोगमा राजाको तस्बिर राखेको थियो, बीपीले जनताको हलो जोतिरहेको किसानको राख्नुभयो।
सँगै राख।
योजना बनाउँदाखेरि त्यो किसानलाई हेरेर बनाउनुपर्छ। यो सबै सन्दर्भमा बीपीलाई सम्झेर हामीले ठुलो हुने होइन, असल हुने बाटोमा जान सक्यौँ भने देश अगाडि बढ्छ। आज मान्छे असल होइन, ठुलो हुने दौडमा गइरहेछ र कहीँ पनि पुगिरहेको छैन। मलाई लाग्छ बीपीको आजको सन्देश चाहिँ त्यही हुनुपर्छ जस्तो लाग्छ।
हस्त सर, एकदमै व्यस्तताका बिच समय दिनुभयो र यहाँको डकुमेन्ट्री लगायतका चाहिँ बीपीको सुरुवातदेखि चाहिँ यहाँ देश निकालादेखि हामीले आज प्रसङ्ग जोड्न पायौँ होइन, आजको चाहिँ बीपी जयन्तीको पुनित घडीमा। त्यसकारण यो समय र संवादको लागि मेरो व्यक्तिगत र सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामी बीपीका सम्पूर्ण आयामहरूलाई केलाउने प्रयास गऱ्यौँ र हामीले कर्मकाण्डी तरिकाले बीपी जयन्ती मनाएर मात्रै हुन र ठोस कार्यक्रमहरू केही हामीले दिन सक्यौँ भने बीपी जयन्ती मनाउनुको अर्थ हुन्छ भन्नेतर्फ पनि यो सन्देश जाओस् भन्ने चाहन्छु। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।